भनेको कसरी देख्दाखेरि यो हो, यो किन दबाएर राखियो? यिनी चौतारा मेरा बाजेहरूले बनाएका योहरू यस्ता किन छन्? उनीहरूको बाउको घरबाट ल्याएर बनाइदियो त भने होइन नि त। तपाईँ नबोल्नु, हजुरको अफिसमा बोलाइछु, म आउँछु। उसको अफिसमा म जान्न। उनीहरूलाई बोलाएर अनि उनीहरूलाई पनि त्यही बोलाइछु। ओके ओके सर, हो ओके हो कि न? मैले के गल्ती बोलेँ?
म कोही पनि होइन।
र मैले पनि मेरो भनेको छैन, यो संसारको आमा बाहरू यहाँ हुनुहुन्छ, यो पाले बनेर उहाँहरूले कहिले पनि हामीलाई नराम्रो बोल्नु पनि भएको छैन।
र यहाँ सबै हामी अध्यात्मसँग जोडिएर आएका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ यो देउराली मिडिया। र जेनी, आज यहाँ जुन किसिमले विश्वरूपामा एउटा किसिमको द्वन्द्वात्मक झडप भयो नि, त्यो वास्तवमा के हो?
झडप भयो। यो मैले आफ्नो मौलिकता खोजिरहेको थिएँ, भाषा संस्कृति आफ्नो देशको संरक्षण भनेर भनिरहेको थिएँ, यही खोजेको। यो विश्वरूपालाई किन थुनेर राखियो? विश्वरूपालाई अहिले एउटा पुलिसको अन्डरमा दिएर, पालेको अन्डरमा दिएर यहाँ किन यत्र कार्यहरू गरिएन? यो त मेरो बाउबाजेले लिएर आएको हो नि त। त्यो भित्र पसेर हेरौँ न, त्यहाँको मठ मन्दिरहरू कसरी लथालिङ्गा भत्ताभुङ्गा भएका छन्, सबै टुक्रा टुक्रा भएका छन् र एउटा छत पनि छैन त्यो ठाउँमा। अनि मेरो बाबुबाजेले राखेको त्यो चौताराहरू कसरी भत्केका छन्, त्यहाँ कुनै पनि संरक्षण भएन। यदि त्यो कसले गर्ने हो भनेर यसैको बिचमा आज मैले पुलिसलाई नै ल्याएर थुन्देँ भन्छु।
अब ल बाउबाजे भन्नाले के, नेपाली सम्प्रदायको भनेको कि आफ्नो सम्प्रदायको भनेको कि के त?
यो भने आफ्नो भन्ने केही पनि हुँदैन, यो भनेको सबैको बाउबाजे तिनै नै हुन्। आज मैले मात्रै मेरो भन्नु मिल्दैन। कसैले राम्रो काम गर्छ भनेदेखि कहिले भन्छन् नि, अब बलभद्र कुँवर भने, पृथ्वीनारायण शाह भने, उनीहरूले त सबैको लागि काम गरे नि त होइन। र म पनि आज त्यही उनीहरूकै छोरी मात्रै भएर भएन, उनका सबै यो सम्पूर्ण नेपालीहरूको बाउआमा उहाँहरू हो, मेरो मात्रै होइन। त्यसले गर्दाखेरि यो संरक्षण सबैले गर्नु पर्यो। र जसले विकास कसले गर्ने हो कि यो काम, कुनै मन्त्रीहरूले गर्ने हो कि यो काम? यदि त्यो गर्न सकिएन भने आज यो मठ मन्दिरमा यो विश्वरूपालाई किन मान्छेले लुकाएर राख्यो? त्यहाँका 72 सालदेखिबाट हजुरको त्यहाँ के अरे पार्वती र नाट्येश्वर हाम्रो स्वयं भगवान भोलेनाथको मूर्ति रहेछ, त्यो पनि मेरो बाउ बाजेले विदेशबाट बनाएर लिएर आएको, तर त्यो आज खसेर भइमा छ। त्यो हेर्ने कसले हो? यो कसको कर्तव्य हो?
कुमार भाइ,
त्यही हो, हिजो अलिकति उहाँले पनि भन्नुभयो, दिज्यूले के भन्नुभयो भने मेरो यो चिजलाई अलिक फोहोर भएछ, अलिकति यता यो भएनछ, यो चिजप्रति मलाई माया छ, सबैले माया गर्नुपर्छ, यो सबैको दायित्व पनि हो। भन्दा भन्दै पनि अलिकति के भयो भने अब अलिकति अभियन्ताको रूपमा म के भन्छु भने हामी समझदारी रूपमा सल्लाह एकचोटि चाहिँ गर्नुपर्छ, सबै मिलेर सल्लाह गरेर के हुन्छ कसो हुन्छ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो कसको जिम्मेवारी जस्तो लाग्छ?
यो त हाम्रो एउटा सर्वसाधारणको पनि हो, अब एउटा विकास कोषको पनि हो, होइन? यो हामी सबै नेपालीको दायित्व हो।
तपाईँ के भन्नुहुन्छ हाम्रो?
म चाहिँ अब जेनी कुँवर चाहिँ अब एकदमै राम्रो धर्मात्मा व्यक्ति हो होइन। उहाँले चाहिँ सङ्घ संस्थामा धेरै धेरै राम्रो काम गर्दै आउनुभएको छ। खान नपाएका, लाउन नपाएका घाँस बाँसको कपास सबै उहाँले गरिदिनु भएको छ। त्यसैले उहाँलाई चाहिँ म एकदम भगवान सरह मान्छु र त्यसमा मेरो के भन्नु छ भने फेरि ढुङ्गाको मूर्ति खोज्दै जानु पर्दैन, सत्य मान्छे को हो भनेर चिनेर पत्ता लगाएर चाहिँ हामी सबैजना उहाँकै पक्षमा बोलौँ भन्ने लाग्छ मलाई चाहिँ।
मेरो भनाइमा जसरी बाउको आवश्यक पर्छ त्यस्तो आमाको पनि आवश्यक पर्छ। पशुपतिनाथ बाउमा सबैले पूजाआजा गरी सबै गइन्छ भने आमा भनेको विश्वरूपा हो। विश्वरूपाको अवस्थालाई एकदम दयनीय अवस्था गरेर गराएर राखेको अवस्था भेटियो। ती अवस्थालाई गर्दाखेरि नेपालमा नारीहरूको अस्तित्व गुमाउन खोजेको, नारीहरूलाई सम्मान नगरेको प्रत्यक्ष प्रमाण मैले दिन चाहेको हो। त्यस कारणले अब देशभरिका सबै नारीहरू विश्वरूपमा उपस्थित भएर विश्वरूपलाई आमा सम्झेर सबैले माया, स्नेह, ममता र सिँगार गर्न आवश्यक छ। मैले त्यो देखेको छु र सबै दिदीबहिनीहरू त्यहाँ उपस्थित भएर राज्यको आफ्नो पङ्क्तिलाई राम्रो बनाउन अगाडि आइदिनुहोस्, मेरो अनुरोध छ।
अब के हुन्छ त? अब भोलि आज अलिकति झडप भयो तपाईँहरूको यो प्रशासन र तपाईँहरू बिचमा, अब भोलिको दिनमा के हुन्छ जस्तो लाग्छ?
भोलि उहाँहरूले हाम्रो पुलिस प्रशासनहरू आउनु भएको थियो, उहाँहरूले हामीलाई के भन्नुभएको छ भने भोलि 1 बजे मिटिङ राखौँ विकास कोषमा भन्नुभएको छ। भोलि हामी विकास कोषमा जाँदैछौँ अनि त्यहाँ गएर हाम्रो कुरा भनेको त्यो हाम्रो मौलिकता आफ्नो यो भत्केका यो मठ मन्दिरको जागरण हुनु पर्यो। यदि उहाँहरूले गर्नु सक्दैन भने त्यो कुर्सी छोडेर जानु पर्यो, गर्ने मान्छे अर्को आउँछ।
अनि त्यहाँ त 2072 सालमा त्यो जुन भग्नावशेष भएको भत्किएको मन्दिरलाई चाहिँ अहिले बनाउँदैछ भनिरहेछ नि त, उहाँहरूको त भोलि पनि कुरो त त्यही आउला।
ओके ओके, यस्तो भएको छ त्यहाँ
हो, जीर्णोद्धारको क्रममा छ
अनि दुई चारवटा त्यो फलामको लिङ्गा गाडिएको छ, त्यसमाथि जस्ता हाल्न सुरु गरेका छन् उहाँहरूले।
ट्रस्ट।
ट्रस्ट विश्वरूपा ट्रस्ट होइन, विश्वरूपा भनेको विश्वको भगवान हुन् उनी, विश्वको रूप भनेको विश्वरूपा हो। जुन ठाउँलाई हामीले अहिले अवहेलना गरेर उहाँलाई खोज खलास गरिनौँ नि, त्यसले गर्दाखेरि आज विश्वभरि नै कोरोना किन छाइएको छ, विश्वभरिका मान्छेलाई किन दुःख पाएको छ त? जबसम्म विश्वरूपालाई त्यो दरबार जुन मेरो जिजु बुवाहरूको पालामा जुन दरबार जागरण त्यो त्यस्तो जस्तो जागरण हुँदैन त्योसम्म के अरे कसैले पनि शान्ति यो देशमा पाउँदैन। र अर्को कुरा, जबसम्म उनीहरूले गर्दैन तबसम्म मलाई कसैले आएर मार्छ भने पनि म छोड्नेवाला छैन।
र यहाँ अरूको आवाज किन आइरहेको छैन, बुलन्द किन भइरहेको छैन, अरू त्यसमा किन बोलिरहेको छैन? कुमार भाइ,
अब त्यसको लागि त अब सबैजना बुलन्दित हुनु पर्यो। सबैजनालाई हामीले आह्वान गरेका छौँ होइन, यसको लागि बोलिदिनुपर्छ। किनभने मन्दिर भनेको व्यक्तिको हुँदैन, कुनै सम्प्रदायको पनि हुँदैन। यो त अब यो राष्ट्रकै दायित्व, सबै नेपालीहरूको कर्तव्य पनि हो। बोलिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
यदि बोल्नु भएन भने भगवान्ले यो भन्नुभएको छ, मलाई धेरै सन्तान मलाई चाहिँदैन, एउटा मात्रै सत्य भए पुग्छ पनि भन्नुभएको छ है। यसमा पनि हामी त्यो पनि सोच्ने काम गरौँ।
हो,
अर्को कुरा यसमा मैले के थप्छु भने विश्वरूपमा आज जेनी कुँवरले जसरी यो सुरुवात गरिदिनु भयो, एकदम यो राम्रो सुरुवात हो। कुनै पनि सुरुवात भन्ने कुरो ठुलो मान्छेले गर्न सकेन भने सानोले पनि गरेको हुन्छ। बाउलाई छोराले ए बुवा त्यता नजानुस्, आज कुनै तपाईँको शत्रुहरूले यस्तो कुराहरू गरेका छन् भनेर सानो छोराछोरीहरूले पनि आएर बाउलाई घरमा सूचना दिएको हुन्छ। ती कुराहरू हामीले ख्याल गर्न नसकेको मात्रै हो कमजोरी। र विश्वरूपाको रूप भनेको यो हो, यसलाई प्रमाणित हो यो।
नवदुर्गा,
हजुर, सबै उहाँका छोरीहरू जहाँ जहाँ हुनुहुन्छ, जो जो हामीले पुकारिन्छ उहाँका छोरीहरू हुन् र उहाँको हामी भनेको सेवक हो, हामी माली हो। उहाँलाई जहिले पनि हामीले सम्मान गरेर राखेको हुनुपर्छ, जसको वरिपरि आज फोहोरको डङ्गुर छ।
यो कस्तो लाग्छ त भोलिको दिनमा वार्ता भएपछि कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
वार्ता भयो भने वार्ता कस्तो खालको हुने हो, उहाँहरूले के सोच्नु भएको छ, के बुझ्नु भएको छ, त्यसमा मात्रै नमिल्ने कुरा हो। तर यो सम्पदा हामीलाई चाहिन्छ, हामी त गर्न सुरु हिजोदेखि आइरहेका छौँ, गर्दैछौँ, गर्न अगाडि बढिरहन्छौँ।
तर मलाई लाग्छ यो वार्तामा भोलि जो हामी जाँदैछौँ उहाँहरूले हाम्रो भाषा बुझ्नुहुन्न। उहाँहरूले चाहेको भनेको देशको नष्ट गर्न मात्रै चाहनु भएको छ, आफ्नो पेट मात्रै भर्न चाहनु भएको छ, आफ्नो आफ्नो व्यक्तिगतको उहाँहरूले आफ्नै मात्रै हेरिराख्नु भएको छ। मैले चाहिँ यसरी भन्दैछु, तर भोलि हेरौँ भोलिका दिनमा उहाँहरू के के बोल्नु हुने रहेछ। एक एक त्यो बोलाइ, उहाँको बोलाइ र हाम्रो बोलाइ मिडियाहरूले निष्पक्ष रूपमा अगाडि पस्किन पर्नेछ र त्यसमा तथ्य सत्य के हो, को राम्रो बोले, कसले कसको देशको लागि र आफ्नो जन्मभूमिको लागि, भाषा भाषिकाको लागि, परम्पराको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो मौलिकताको लागि को हुन् त भनेर यो मिडियाले छुट्याउनु पर्छ।
र
फेरि सत्य तथ्य।
यसमा माताजी नभइकन एउटा सियानाथले एउटा भनौँ न गरेको काम हो, कुनै उहाँले स्वार्थ राख्नु पनि भएको छैन। यो जायजै कुरा हो, एकदम
भनेपछि यतिखेर जेनीको आवाजमा तपाईँहरूले साथ दिइराख्नु भएको छ होइन?
एकदम एकदम एकदम
जेनीको आवाज यो सही आवाज हो?
सही आवाज हो।
उहाँको एकदम सही हो आवाज।
हजुर, सही आवाज हो।
एकदम सही हो हजुर।
भनेपछि उहाँको आवाजमा किन अरू चाहिँ किन मिसिनु भएको छैन भन्ने कुरोको प्रश्न
उहाँको पुर्खा मात्र होइन, हाम्रो सबैको पुर्खा भनौँ न।
अब यस्तो हुन्छ, जसले जसको चिन्तन गरेर खोजिरहँदा आज जस्तै म 20 वर्षको अवधिमा खोज्दा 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 विश्वरूपमा पुगेँ र त्यो अवस्थामा पुग्दाखेरि जेनी कुँवर भने त मैले चिनेको थिइनँ नि त।
हो मेरो।
यही भगवान्को खोजी र भगवान्कै चिन्तनमा आउँदा आज हामी यसरी भेट हुन पुग्यौँ र मेरो चिन्तन र उहाँको चिन्तन मिल्यो। त्यो ठाउँमा यो चिज भएन भनेर हामी आज आवाज बुलन्द मात्र गऱ्यो, तर हाम्रो लागि मात्र गरे होइन नि त। त्यहाँबाट हामीले के लिनु छ र? न हामीले त्यहाँ ड्युटी गरेछ, न त्यहाँको हामीले पैसा लगेर हामी घर बनाउनु छ। तर हाम्रो पुर्खाले बनाएको के को लागि बनायो, कसको के हो भन्ने कुरालाई पनि हामीले राम्रोसँग बुझेका छौँ।
यो चाहिँ
कसैलाई आवश्यक परेर खोजी गरे हामीले भनिदिन्छौँ।
यो पशुपति विकास कोषले मात्र कि यो पुरातत्व विभागको पनि पर्छ?
यो नेपालमा सुरक्षाकर्मीबाट लिएर नेपालमा हामी हिजो विगतमा जति इतिहासमा लेखिएका चिजहरू छन् ती चिजहरू आज हामीले भेटेका छैनौँ। त्यो चिजहरू भेट्न नसक्दाको कारणले गर्दाखेरि राजनीति सबै यो उसले गर्दा पनि
दाइ गजुरहरू हाम्रो त्यहाँका सामान कसरी हराइएका छन् त्यो पनि कुरा भनिदिनु।
गर्दाहरू पनि हामी अल्मलिएका छौँ। वास्तविकता देशमा भएको अशान्ति आज यी चिजमा अशान्ति र नराम्रो फोहोर मैला भएको कारणले विश्वमा यो अशान्ति भएको पक्कै पनि हो। यसमा धेरै कुराहरू छन्।
र यो जेनी कुँवर धेरै समयदेखि चाहिँ मठ मन्दिरमा यो नाचगान गरेर धेरैजना दर्शकहरूलाई चाहिँ आफ्नो स्वरूपहरू चाहिँ देखाइरहेको एउटा नायिका भएर चलचित्रको पर्दामा हिजोको दिनमा हेर्ने एउटा दर्शकहरू थिए भने आज भक्तजनहरूले चाहिँ जेनी कुँवरलाई छुट्टै रूपमा देख्न पाएका छन्। र मलाई पनि धेरैजना सोध्नुहुन्छ, जेनी साँच्चीकै जोगी भएको हो कि, जेनी साँच्चीकै पशुपति नै बस्न थालेको हो कि भन्ने कुरा
नाटकै गरे हो कि
भन्ने कुराहरू आउँछ जेनीकै मुखबाट। त्यो हामी सबैजनाका पुऱ्याइदिउँ न त। जेनी के हो त अहिले
जेनी भनेको सत्य हो।
जेनीको थोरै अलिकति मैले सपोर्ट
उता मैले भन्ने होइन, उहाँहरूले भन्ने।
लिँदाखेरि जेनीले खोजी गरेको कुराहरू सबै सही सही छन् है। र बिचमा मैले उहाँलाई चाहिँ भन्ने गर्थेँ, सम्पत्ति नहेरिकन सत्यता मात्र हेरियो भने बल्ल हामी त्यो ठाउँमा पुगेर हामी शुद्ध हुन्छौँ भन्ने भावनाले र उहाँले यो निष्पक्ष रूपमा बडो धैर्यताका साथ यो ठाउँमा आइपुग्नु भएको छ। उहाँ उकालो लाग्नु भएको हो। उहाँको सत्यतालाई होच्याएर उहाँलाई नराम्रो बनाउन जसले खोज्छ त्यो मेरो तर्फबाट त्यो नराम्रो हो, म ढुक्क साथ भनिदिन्छु।
है?
कोरोनाले लान्छन्।
उनी सत्यता नारी हुन्। सत्यताको लागि यदि जान्ने हो भने जेनी कुँवर गलत चाहिँ होइनन्। जसले गलत भन्छ त्यही नै गलत मैले भन्छु।
तपाईँको शुभ नाम के भन्नुभयो?
तेजेन्द्र थापा।
कहाँदेखि तपाईँ?
म गुल्मीदेखि।
गुल्मीदेखि। तपाईँ पनि यो सत्यताको खोजीमा?
सत्यता खोजी मेरो 20 वर्ष घर छोडेको भयो, मेरो प्रमाण छ।
तपाईँ के जोगी, नाथ, योगी?
होइन, मैले अभ्यासमा हेरेको।
अभ्यासमा हेर्नु।
हजुर, गृहस्थ भन्नाले मैले गृहस्थ भनेर त्यस्तो मैले गरेको छैन।
तपाईँ गृहस्थ?
अब यो चिज, यो सत्यतामा हामी आइसक्यौँ। अब यसका यी चिजहरू सम्पन्न भइसकेपछि म आफ्नो ठाउँ जहाँ हो म त्यहाँ फर्कन सक्छु र आफ्नो काम गरेर जिन्दगी मैले बिताउने, त्यति हो मेरो, अरू केही पनि होइन।
जिन्दगी बिताउनु छ। तपाईँको?
अब मेरो चाहिँ उद्देश्य अब एउटा चाहिँ सत्यको खोजीमा हो होइन। म चाहिँ उहाँ जेनी कुँवरको चाहिँ भक्त हो। अब धेरै ठाउँमा सत्य खोजेँ, अब त्यो सत्य चाहिँ पाउन नसक्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा सत्यको मान्छे हो। आफ्नो घरबार सबै त्यागेर चाहिँ उहाँ एउटा नाथ पनि हो, आफ्नो सत्यतामा मौलिकमा खोजेको मान्छे हो। त्यही कारणले चाहिँ उहाँको म भक्त हो।
तपाईँको नाम के भन्नुभयो?
रबिना बस्नेत।
अब जेनीले नै भन्नु पर्यो, जेनी के हो?
जेनी केही पनि होइन,
होइन, अरूमा त भनेको छ, जेनी के हो?
केही पनि होइन जेनी। म यो हो त्यो भने त मसँग त फेरि अहङ्कारै आयो त। म केही पनि होइन र म यो हो, मैले सत्यता खोज्ने एउटा व्यक्ति हो। सत्य खोज्ने, मौलिकता खोज्ने, भाषा संस्कृति खोज्ने, परम्परा खोज्ने, रीतिरिवाज खोज्ने त्यो व्यक्ति हो। अरू त्योभन्दा अरू म केही पनि होइन।
त्योसँग कति नजिक पुगे जस्तो लाग्छ?
आज पुगेरै उहाँकै शक्ति म बोले हो। मलाई यस्तो कुरा केही पनि थाहा थिएन। आज अहिले म जति जे जे बोल्छु स्वयं भगवान्को नै मलाई कृपा भएर बोलेको हो, नत्र भने मलाई यस्ता कुराहरू थाहा पनि थिएन म र बोल्न पनि सक्ने थिएन। जे छ गोरखनाथको र भोलेनाथको मसँगै कृपा छ।
र हिजोको दिनमा जेनी एउटा नायिका चलचित्रको पर्दामा सबैलाई र भुलाएर आफ्नो कला
अहिले पनि त भुलाइरहेको छु त।
देखाउने आज जिन्दगीको यथार्थमा आएको हो।
यथार्थ हो र अहिले पनि भुलाइरहेको छु। पहिले पनि भुलाएको थिएँ, अहिले पनि भुलाउँछु र फेरि केही समयपछि फेरि पनि भुलाउँछु।
चलचित्रकै पर्दामा भुलाउने हो है?
यस, हजुर।
कुमार भाइ,
अहिले म एउटा अभियन्ताको रूपमा पनि छु, एउटा साझा श्रमिक आवाजमा एज अ बजार प्रतिनिधि पनि छु, अनि यो शान्तिको लागि विकास अभियानमा एउटा अभियन्ताको रूपमा पनि छु। त्यही हो, सत्यको कुरो खोजी हुनुपर्छ, यो सबै हाम्रो दायित्व। बजार प्रतिनिधि पनि छु, अनि यो शान्तिको लागि विकास अभियानमा एउटा।
अभियन्ताको रूपमा पनि छु। त्यही हो, सत्यको कुरो खोजी हुनुपर्छ, यो सबै हाम्रो दायित्व हो। आउँ हातेमालो गरौँ होइन, यो चिजमा तपाईँ हाम्रै चिज हो। अहिले गर्न सकेन भने कहिले गर्ने?
हो हो।
होइन?
अब समग्रमा भन्नुपर्दा अबको दिनमा के हुन्छ त? विश्वरूपाको मात्रै रूप आउँछ कि अन्त
विश्वको रूप आउँछ, विश्वको।
होइन, यो कारण चाहिँ के भयो?
आज
तपाईँले फोटो खिचेर लाने कारण चाहिँ के भयो?
हामीले अहिले कुरा उठाएका छौँ विश्वरूपाको मात्रै हो।
मैले भन्नु परेन वहाँनिर, मेरो त खिचेर लानु परेन, मेरो दिदीको किन फोटो खिचेर लगेको?
र यस्ता विश्वरूपामा त विश्वभरि नै यसरी थुनिएर राखेका छन्। यो सबै विश्वरूपाहरू खुल्नुपर्छ, साराले खोज्नु पर्यो, चाहे नेपाली होस् चाहे विदेशी होस्, उहाँहरूले पनि
मैले बोल्ने चाहना छैन।
चाहे इन्डै होस्।
आफ्नो मौलिकता भाषा संस्कृति सबैले खोज्नु पर्यो। त्यो मन्दिर जबसम्म विश्वरूपालाई हामीले राम्रो नजरले हेर्न सकिन, विश्वरूपालाई हामीले मान्न सकेनौँ भनेदेखि हाम्रो दशा यस्तै हुन्छ। कोरोनाले फोरोनाले झुन्डिएर अनि दुनियाँभर यसरी नै हुनेछ।
र मेरो के सुझाव छ भने विश्वमा हामी जति पनि भगवान मान्ने मानवहरू छौँ, जीवहरू छौँ, हाम्रो विश्वरूपा कहिलेसम्म, विश्वरूपमा कहिलेसम्म पूजा गरिन्थ्यो र कहिलेदेखि यो बन्द गरिएको हो, यसको प्रमाण चाहिँ हामीले अलिकति खोजेका छौँ।
हेलो हेलो, पछाडिबाट हेलो, उता पछाडिबाट पछाडिबाट तपाईँलाई भने होइन, उताबाट जानु, तपाईँ पारिबाट जानु,
जब त्यो ढोका बन्द गरेर त्यहाँको पूजाआजा बन्द गरिसकेपछि नै विश्वमा यो अशान्ति भएको जस्तो मलाई लाग्छ।
उता
त्यसमा अलिकति ध्यान दिनुपर्ने कुरा पनि छ।
तपाईँ गइहाल्यो।
यदि शान्तिको लागि हो भने त्यसलाई हामी पुरानै अवस्थामा फेरि सुरुवात
कसको यही कसले गरेको भए त, आज कसले राम्रो काम गरेको भए त हामी त यस्तो चिज सुन्नु पर्ने नै थिएन नि त। मैले यति मात्रै भनेँ कि यदि कसले यो कुरा बुझेको भए, यो मन्दिर बनाइदिएको भए, यी चौतारा